आज चाहिँ म जाँदैछु रक गार्डन। रक गार्डन चाहिँ यो आरआर गार्डन सँगसँगै रहेको छ। यहाँबाट चाहिँ भित्र देखाइएको छ रक गार्डन जाने बाटो भनेर। साह्रै रमाइलो छ जस्तो लागिरहेछ, यसो बाहिरबाट हेरिरहेको छु। अब रकै रकको गार्डन कस्तो छ हेरौँ है त।
ढुङ्गाको बिचमा पनि ठ्याक्कै लाली गुराँस छ यार, कस्तो दामी हेर्नु त। गुराँस यहाँबाट झट्ट माथि यति ठुलो गुराँस उम्रेको छ। यहाँ ढुङ्गा छ है, भुइँमा सब टाइलहरू बिछाइएको रहेछ, दामी छ। यता पनि निकै पुरानो पुरानो ठुलो ठुलो गुराँसहरू रहेछ यहाँ, धेरै पुरानो जस्तो लाग्यो मलाई। एकदम राम्रो संरक्षण गरेको रहेछ यहाँ। यतापट्टि ठुला ठुला चट्टान ढुङ्गा, वाउ दामी। मेन रक गार्डन चाहिँ यही रहेछ क्यार है। ल यहाँ ढुङ्गाको ठुलो चाहिँ स्ट्याचु जस्तो रहेछ, यो नेचुरल ढुङ्गा नै हो है। ठुलो छ यो चट्टान। माथि पहाडमा पनि, माथि पहाडमा एकदम दामी मैले ढुङ्गा देखेँ, चट्टान। वाउ हेर्नु त, पुरै पहेँलो पहेँलो देखिरहेछ, सुन छ है क्या यो ढुङ्गामा त। यतापट्टि पनि विशाल ठुलो चट्टानको पहाड छ, त्यसको ठ्याक्कै तल चाहिँ यति राम्रो चाहिँ ढुङ्गा छ, वरिपरि गुराँस, अनि यहाँ पनि बस्ने ठाउँहरू बनाइएको रहेछ। बवाल छ, चट्टानै चट्टान वरिपरि, दामी छ। चट्टानै चट्टान रहेछ वरिपरि। यो चट्टानहरूलाई चाहिँ पेन्ट गरेको छ अनि यसलाई चाहिँ राम्ररी संरक्षण गरेर सजाएर राखेको छ। भुइँमा चाहिँ टाइलहरू बिछाइएको छ। यो टाइल नबिछाउने हो भने चाहिँ यहाँ हिँड्न अलि गाह्रो हुने रहेछ, किनभने यो चाहिँ चिसो ठाउँ हो, जुका पनि लाग्ने डर हुन्छ यहाँ। यति भएपछि हिँड्न नि एकदम कम्फर्ट भयो, सजिलो भयो, अनि यसो हेर्नलाई पनि राम्रो देखियो। एकदम मजाको भ्यू देखिरहेको छु मैले वरिपरि है। निकै माथिसम्म छ जस्तो छ अझै। रक गार्डनको एरिया हो यो। माथि जाउँ है त कस्तो छ, रमाइलो छ, आनन्द, वाह एकदम मजा आउँछ। शीतल छ, आनन्द छ, चिसो मौसम अनि सुनसान छ, एकदम शान्तिपूर्ण खालको छ, पिसफुल खालको छ यहाँको वातावरण। मजा आउँछ, एकदम आनन्द आइरहेछ डुल्दाखेरि, कुनै थकान केही महसुस हुँदैन, ओभर आनन्द आउँछ। यतापट्टि पनि रहेछ, म यतापट्टि यो साइड पनि जान्छु, कस्तो छ है। माथि चाहिँ सबै गुराँसै मात्रै छ, यतापट्टि पनि टाइल्स सब बिछाइएको छ बाटोमा। अनि यहाँ माथि एउटा चट्टान, निकै ठुलो चट्टान रहेछ यो पछाडि है। त्यो चट्टानको माथि चाहिँ बस्ने ठाउँ पनि बनाइएको रहेछ, रेलिङ हालेको छ, गुराँसै गुराँस छ त्यहाँ। म ठ्याक्क एक चक्कर लाउँछु यो ठाउँलाई, एकदम जङ्गल सफारी गरे जस्तो फिल भइरहेछ, पुरै जङ्गलै जङ्गल है। डेन्जर चट्टानहरू छ, चट्टान पुरै अब यो बर्खाको टाइम भएकोले होला हरियो पुरै लेउ अनि चाहिँ पलाएको छ होइन, तर हेर्दाखेरि चाहिँ एकदम दामी देखेको छ है, बवाल छ। यहाँ माथि यो रेलिङ हालेको रहेछ, यहाँ जान्छु म। दामी। ठ्याक्कै यो माथि चट्टान माथि है यो चाहिँ है, चट्टानमाथि ट्याक्क यति राम्रो बस्ने ठाउँ बनाइएको छ। अनि यहाँ चाहिँ दामी रहेछ यो, ठ्याक्क दुईटा डोको राखेको छ, कुहिने यता अनि नकुहिने चाहिँ यता भनेर ठ्याक्क प्राकृतिक खालको चाहिँ डस्टबिन बनाएको छ। यहाँबाट वरिपरि निहाल्न पनि एकदम मजा आउने रहेछ। ल, वरिपरि चाहिँ यहाँबाट यसरी देखिन्छ। यो चाहिँ ठुलो चट्टान हो है, वरिपरि चट्टान छ है। यो चट्टानमाथि चाहिँ ट्याक्क यसरी रेलिङ बनाएको छ, वरिपरि कम्पाउन्ड गरेको छ। अनि यहाँ चाहिँ बस्ने ठाउँ छ, अनि बसेर आनन्द लिने ठाउँ रहेछ। दामी लाग्यो एकदम, बबाल छ वरिपरि पुरै घना जङ्गल। यही चट्टानमाथि चाहिँ यति ठुलो चाहिँ गुराँसको रुख अद्भुत छ। यता वरिपरि यस्तो छ पुरै जङ्गल। वाउ, बबाल। ल, म चाहिँ अब यो ढुङ्गामाथिको चौतारामा एकछिन आराम गरेर चाहिँ विश्राम लिइरहेको छु। वरिपरि यो रुखहरू हेर्दाखेरि शान्त तरिकाले रुखहरू उभिरहेको छ, स्ट्याचु जस्तै उभिरहेको छ स्थिर भएर। अनि यो चराचुरुङ्गीको जुन चिरबिर चिरबिर आवाज सुनिरहेको छ, अनि शान्त खालको चाहिँ यो वातावरण छ। यहाँ बस्दाखेरि छुट्टै मजा आइरहेछ है, एकदम चाहिँ स्वर्गीय आनन्द आइरहेछ। नयाँ चाहिँ संसारमा कुनै नयाँ खालको चाहिँ प्लानेटमा चाहिँ गएर चाहिँ पुरा प्रवेश गरेर चाहिँ त्यो ठाउँमा बसेको जस्तो, नयाँ संसारभित्र छिरेको जस्तो, अनि त्यहाँको छुट्टै यो अलौकिक खालको आनन्द चाहिँ लिइराखेको जस्तो अनुभूत भइरहेछ। साह्रै रमाइलो ठाउँ छ, आनन्द छ एकदम, ध्यान गरे जस्तो फिल भइरहेछ। यहाँ हेर्दाखेरि पनि प्रत्येक चिजहरूसँग हेर्दाखेरि, डुल्दाखेरि अनि स्पर्शहरूमा एकदम आनन्द छ, एकदम मजा आउँछ है डुलिरहँदाखेरि, घुमिरहँदाखेरि। वाउ, कस्तो राम्रो यहाँनिर दृश्य देखियो। ठ्याक्क कुहिरो पनि लागिरहेको थियो, माथिबाट ठ्याक्क घामको प्रकाश पनि आयो, अनि यहाँबाट चाहिँ प्रकाशको किरणहरू चाहिँ कुहिरोको माध्यमबाट छरिँदाखेरि कस्तो देखिरहेको छ हेर्नु त, कति राम्रो पुरै प्रकाशको किरण चाहिँ छरिएर तल राम्रो चाहिँ एउटा दृश्य बनाइराखेको छ। वाउ, अब म यता तलतिर लाग्छु। यो गुराँसहरू चाहिँ एकदम ठुलो ठुलो अनि बुढो बुढो खालको गुराँसहरू पनि मैले देखिरहेको छु यहाँ। यतापट्टि ठुलो ठुलो चट्टानहरू छ, म यतापट्टि चाहिँ गइनँ। आज पानी परेकोले एकदम चिप्लो छ ठाउँहरू। अघि म उताबाट ठ्याक्कै यता गएको थिएँ, अब म अहिले यहाँबाट यतातिर जान्छु। यहाँ अर्को ठुलो चट्टान रहेछ। यहाँनिर यति ठुलो चट्टानहरू चाहिँ कसरी भयो होला भन्ने नि मलाई अचम्म लागिरहेछ। अब यहाँ छेउमा खोलाहरू पनि छैन है, खोलाको चट्टान हुनु पर्थ्यो भने। अनि यहाँ चाहिँ ठुलो त्यत्रो पहिरोहरू नि गएको छैन। यो माथि एउटा अघि मैले तपाईँहरूलाई देखाएको थिएँ पहाडको चट्टानको पहाड, त्यहाँबाट झरेको हुनसक्छ सायद कुनै समय है। त्यो चट्टानहरू चाहिँ आएर यहाँ डिपोजिट भएको हुनसक्छ। ल, म अब ठ्याक्क अघि जहाँबाट छुटेको थिएँ त्यहाँ ठ्याक्क आइपुगेँ। अब एक राउन्ड मैले लगभग यो पार्क चाहिँ लगाइसकेँ र यो पार्क चाहिँ अब हाम्रो यति हो जस्तो लाग्यो मलाई। वाउ, यहाँ एउटा चट्टान छ है, यहाँ चट्टानकै छेउबाट अर्को गुराँस चाहिँ यति ठुलो चाहिँ विकसित भएको छ। अनि यो गुराँसले चाहिँ यो चट्टानलाई यो जराले कति राम्रोसँग चाहिँ यहाँनिर चाहिँ बेरेर राखेको छ हेर्नु त। जराले आफै बाटो खोजेर चट्टान माथिबाट चाहिँ यसरी गएको छ। ब्युटिफुल।
ठुलो चट्टान रहेछ यहाँ बिचमा। बजार एरियातिर चाहिँ प्रायः जस्तो एम्युजमेन्टको लागि चाहिँ, मनोरञ्जनको लागि चाहिँ ठुल्ठुलो संरचनाहरू बनाइएको हुन्छ, जस्तै ठुल्ठुलो स्विमिङ पुलहरू अनि ठुल्ठुलो चाहिँ पार्कहरू होइन, भनेको प्रायः जस्तो आर्टिफिसियल संरचनाहरू बढी हुन्छ, मानव निर्मित संरचनाहरू चाहिँ अलिक बढी हुन्छ। त्यसमा पनि एक किसिमको आनन्द त हुन्छ, तर त्यहाँ जुन एउटा हुनुपर्ने अर्ग्यानिक खालको फिल आउनुपर्ने हो त्यो चाहिँ हुँदैन। तर चाहिँ जुन यो प्राकृतिक किसिमको चाहिँ संरचनाहरू छ नि, जुन यहाँ कुनै पनि बनाइएको छैन, यो प्रकृतिलाई चाहिँ नबिगारिकन, प्रकृतिलाई चाहिँ कुनै पनि हामीले विनाश नगरिकन चाहिँ निर्माण गरिएको पार्क हो यो। अनि यहाँ चाहिँ जुन यो रुख बिरुवाहरू छ, यहाँको ढुङ्गाहरू छ, जुन यथास्थानमा भएको ढुङ्गाहरूलाई हामीले जस्तै पेन्टिङहरू गरिएको छ अथवा वरिपरि भएको चाहिँ फोहोर मैलालाई सफा गरिएको छ, अनि डाँडा काँडाहरूलाई थोरै केही सेपिङहरू गरिएको छ। त्योभन्दा बाहेक कुनै पनि केही यहाँनिर अरू गरिएको छैन है। सामान्य अब रेलिङहरू हालिएको छ, सिँढीहरू ठाउँ ठाउँमा बनाइएको छ, अनि हिँड्ने बाटोमा चाहिँ टाइलहरू बिछाइएको छ। बाहेक अरू कुनै पनि यहाँनिर चाहिँ संरचना भत्काइएको छैन, बिगारिएको छैन। जे छ प्राकृतिक हिसाबमा त्यो नै यथास्थिति छ। यसमा चाहिँ एकदम प्राकृतिक खालको चाहिँ मजा आउँछ, अनुभूति आउँछ क्या। यसमा थाकिँदैन पनि, अझ जति हिँड्यो त्यति मजा हुन्छ, छुट्टै खालको चाहिँ एउटा अलौकिक आनन्द आउँछ। यो चाहिँ मलाई चाहिँ एकदम बेस्ट लाग्छ। जुन सहरिया मनोरञ्जन भन्दा पनि यो चाहिँ अर्ग्यानिक हिमालको पहाडको चाहिँ गाउँको चाहिँ अर्ग्यानिक मजा चाहिँ छुट्टै हुन्छ है। अनि मलाई चाहिँ यसरी नै घुम्न, यसरी नै डुल्न चाहिँ एकदमै आनन्द लाग्छ। अनि तपाईँहरूलाई पनि मैले यो भिडियो मार्फत सेयर गर्न खोजेको हो। आफ्नो मजालाई, आफ्नो रमाइलोपनालाई तपाईँहरूले पनि लिनुहोस्, रमाइलो मनोरञ्जन गर्नुहोस् भन्नको लागि चाहिँ मैले भिडियोहरू बनाउँछु अनि सेयरहरू गर्छु तपाईँहरूमाझ। यो भिडियो पनि तपाईँहरूलाई राम्रो लाग्यो होला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अझै फलो गर्नुहोला अनि अझै रमाइलो चाहिँ लिनुहोला। हस्, thank you.